होस् गर्नुहोस्। तपाईँ बर्ता नहोस्।
एजेन्डा राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
हुने नहुने जसले बोले त्यसले रुल गरे हुने क्या हो? त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेको छौँ त हामीले।
मैले मात्रै राख्नु नि।
त्यो बाहेक मैले गरेन नि त, राखिनँ नि त। तपाईँ चुप लागेर बस्नु न। तपाईँ सबै तपाईँले रुल गर्ने हो।
विषयवस्तुमा आउनु, विषयवस्तुमा आउनु।
विषयवस्तुमा यो विषयवस्तुमै आउँछ।
संसदमा वा संसदीय समितिहरूमा चाहे जुनसुकै पार्टीबाट हुन्, सांसदहरूले जनताका मुद्दाहरू प्रभावकारी ढंगले उठान गरून् भन्ने सर्वसाधारण तथा उनीहरूलाई त्यहाँसम्म पुर्याउने मतदाताहरूको चाहना हुन्छ। सरकारले केही गलत गर्न लागेको छ भने कडा खबरदारी सांसदले गरून्, कानून विधेयकहरू ल्याउँदा जनतालाई सर्वोपरि राखेर बहस गरून्, सरकारले प्रस्तुत गरेका प्रस्तावहरू राम्रोसँग केलाएर राम्रो नराम्रो छुट्याउन सोही अनुसार सुझाव दिउन्, त्यहाँ आफ्नो पार्टीको कार्यकर्ता नबनुन् वा आफ्नो सरकार हो भन्दैमा बचाउ नगरून्, सांसदको नाताले जनतातर्फ फर्किएर दुधको दुध पानीको पानी छुट्याउन सकुन् भन्ने आम चाहना कामना हुन्छ। तर सांसदहरू एजेन्डामा भन्दा पनि आफ्नो पार्टी वा नेताहरूको बचाउमै उत्रिएको देखिन्छ। उनीहरू जनताका लागि भन्दा पार्टीका लागि जे गर्न पनि तयार हुन्छन्। पटक पटकको नियमापत्ति र संसदमा चल्ने गरेका जुहारीले त्यसको पुष्टि गर्छ। सायद पार्टीको निर्देशन र व्हिपका कारणले होला। मनमा लागेको कुरा पनि कतिपय सांसदहरूले व्यक्त गर्न सक्दैनन्। यो त बुझ्न सकिन्छ, तर सांसदहरू कहिलेकाहीँ हातापाईमै उत्रिने कुरा चाहिँ पचाउन अलि गाह्रो हुने रहेछ। तर्कले जित्नुपर्ने सांसद मसलको प्रयोगमा रमाउँदा चाहिँ असुहाउँदो लाग्ने रहेछ। संसदमा कहिलेकाहीँ यस्ता घटना देखिन्छन् जसले के साँच्चै हामीले चुनाव जिताएर पठाएकै प्रतिनिधि हुन् त भन्ने आशंका उब्जिन्छ। हिजो पनि संसदीय समितिमा यस्तै देखियो, जहाँ एक सांसदले आफू रहेको समितिका सभापतिलाई बोल्न नदिएको भन्दै माइकले नै झटारो हानेकी छन्। उनी हुन् नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारी। उनले प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिका सभापति किरण कुमार शाहलाई माइक प्रहार गरेकी छन्। हिजो बसेको समितिको बैठकमा समिति सदस्य तथा सांसद कुसारीले सभापति शाहमाथि माइक प्रहार गरेकी हुन्। समितिको बैठक हिजो बिहान 7:30 बजेका लागि बोलाइएको थियो। सभापति शाहका अनुसार सांसद कुसारी ढिलो गरी बैठकमा आएकी थिइन्। त्यसपछि उनले समय नलिकनै बोल्न थालिन्। यसपछि सभापति शाहले उनलाई रोकेका थिए, तर सांसद कुसारी बम्किन् र माइक प्रहार गरिन्, तर धन्नले लागेन। त्यतिमै उनको रिस मरेन। उनले आफ्नो नेम प्लेटले पनि हानिन्, तर माइक र नेम प्लेट सभापति शाहसम्म पुगेन। उहाँले मलाई नै प्रहार गर्नुभएको हो, तर म भएतिर आएन, सांसदहरू भएतिर गयो, सभापति शाहले भनेका छन्। समितिमा दुईवटा प्रतिवेदन बुझ्ने कार्यक्रम थियो। बैठक सकिन लागेको थियो। उहाँ माननीय कल्पना मिया 9:15 बजेतिर आएर बोल्न लाग्नुभयो। ढिला आउनुभयो, कसको अनुमतिले बोल्न लाग्नु भएको छ भनेर सोधेको हुँ। त्यसपछि उहाँ रिसाउनुभयो, सभापति शाहले भने। सभापतिको जवाफले सांसद कुसारी रिसाइन्। सांसद कुसारी पनि आफूले माइक प्रहार गरेको स्वीकार्छिन्। हाकाहाकी उनले भनिन्, हानेकै हुँ तर लागेन। उनले समितिमा अब सभापति शाह र आफूमध्ये एकजना नरहने बताइन्। भनाभन भएको हो, सभापति अभिभावक हो, उहाँ रिसाउनु भयो, म पनि रिसा मान्छे हुँ, रिसको बदला रिस नै लिएको हुँ, कुसारीले भनिन्। मंगलबार नै उनले आफू बैठकमा ढिला आउने जानकारी सभापति शाहलाई गराएको पनि उनले बताइन्। बिहानै बैठक राख्नुपर्ने आपतकालीन विषय थिएन। 7 बजे बैठक राखेर संसदको कर्मचारीलाई दुःख दिएको छ। हामी महिला छोराछोरी स्कुल पठाएर घरको काम गरेर आउनुपर्छ, उनले भनिन्। 10-11 बजे बैठक राखेको भए पनि हुने हो, बिहान राति बैठक राख्नुपर्ने थिएन। आफूले अनुगमनको नाममा भएको अनियमितताबारे बारम्बार प्रश्न गरेकाले सभापति रिसाएको उनले बताइन्। अनुगमनको नाममा भएको अनियमितताबारे मैले पहिलेदेखि नै बोल्दै आएको छु, खर्च पारदर्शी हुनुपर्छ भन्दा सभापतिले बोल्न रोक लगाउन खोज्नु भएको हो, उनले भनिन्। सभापति शाहले हिजोको घटनामा छानबिन गरेर सांसद कुसारीलाई कारवाही गरिने बताए। माइकमा के कति क्षति भएको छ त्यो हेर्न सचिवालयलाई भनेको छु, कारवाहीको प्रक्रिया अगाडि बढ्छ, सभापति शाहले भने। यहाँ कुराहरू जे भनिए पनि यो कस्तो अराजकता हो, त्यो पनि संसदीय समितिमै, त्यो पनि सांसदबाटै। पक्कै पनि यो घटनाले संसदीय मर्यादामा आँच पुर्याएको छ। धेरैले सामाजिक सञ्जालमा सांसदहरू असहिष्णु बनेको टिप्पणीहरू गरेका छन्। यसअघि संघीय संसद र प्रदेश सभाहरूमा पनि सांसदहरूले कुर्सी टेबल भाँच्ने तोडफोड गरेका थिए। पहिलो संविधान सभामा सभासद सञ्जय शाहले बोल्न नपाएको भनेर माइक भाँचेका थिए। माइक भाँचेको भनेर उनलाई तलबबाट काटेर 90,000 जरिवाना तिराइएको थियो। दोस्रो संविधान सभामा बहिष्कारकै क्रममा जबरजस्ती संसद चलाउन खोजेको भन्दा तत्कालीन नेकपा माओवादीका सांसदहरूले तोडफोड गरे। सभामुखमाथि समेत आक्रमण प्रयास भयो। हालका प्रधानमन्त्री तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओलीको हातमा माइकले लाग्यो। संसद सचिवालयका अनुसार त्यसबेला तोडफोडमा करिब 7 लाख रुपैयाँ क्षति भएको थियो। यस्तै संविधान निर्माणका बेला सिंहदरबार स्थित संसद भवनको तेस्रो तलामा रहेको 411 नम्बर हलमा संवैधानिक समितिको बैठकका क्रममा सभासद स्वर्गीय विश्वेन्द्र पासवानले कुर्सी उठाएर झ्यालबाट फ्याँकिदिएका थिए। तत्कालीन सचिवालयका कर्मचारीहरूका अनुसार पासवानले कुर्सी झ्यालबाट फ्याँकिदिए र आफ्नो सर्ट आफैले च्याते अनि आफूमाथि लछार पछार भएको भन्दै बैठक कक्ष बाहिर अनसन बसेका थिए।